अब अगाडि गएर शिवपुराण कथा श्रवणको विधि यहाँ बताउनु भयो। कथा श्रवणको विधि र नियम बताइयो। नियम त जान्नु पर्यो नि, हैन? अथ ते सम्प्रवीक्षामि सम्पूर्ण फल हेतवे विधिं शिवपुराणस्य शौनक श्रवणे मुने। सम्पूर्ण फल प्राप्तिको लागि विधि अवलम्बन गर्नुपर्छ। विधि र नीति पुर्याएर कथा श्रवण गर्यो भने अनि बल्ल कथाले फल प्रदान गर्ने हो। पुराण लाउँदैमा पुण्य मिल्छ भन्ने छैन। पुराणको विधि र नियम त्रुटि भयो भने उल्टो फल पनि मिल्न सक्छ। त्यसैले विधि बडा प्रीतिपूर्वक श्रवण गर्नुहोला। दूरे हरिकथा केचित दूरे शङ्कर कीर्तनाः स्त्रीः शूद्रादयो ये च बोधयस्तेषां भवेद्यत। पहिलो नियम, कहीँ पनि शिवपुराण कथा भएको छ भने सबैलाई प्रचार गर्नु, सबैलाई भन्नु है, महिलाहरू, स्त्रीहरू, सबै जात वर्ण समुदायका व्यक्तित्वहरूलाई निमन्त्रण गर्नु। यदि हामीले निम्तो गरेनौँ भने दोष लाग्छ। अब दोस्रो आधुनिक नियम के हो भने जसले टिभी हेर्दै हुनुहुन्छ, युट्युब हेर्दै हुनुहुन्छ, खुब सेयर गर्ने, त्यो पनि त निमन्त्रणा हो नि। ल है, सबैतिर प्रचार गर्ने, सबैलाई जानुपर्छ है भन्ने, मेसेन्जरहरूमा प्रचार गर्ने, जति सकिन्छ मान्छे बढी लिएर आउने। किनभने हाम्रो माध्यमबाट कोही पनि व्यक्तिले आएर कथा श्रवण गर्नुभयो भने त्यसको केही न केही पुण्य हामीलाई प्राप्त हुन्छ। बुझ्नुभयो? धेरै पुण्य कमाउनु छ भने धेरै मान्छे बोटलेर ल्याउनु पर्यो। मलाई थोरै भए नि हुन्छ, धेरै चाहिँदैन, यति भए हुन्छ। धेरै पुण्य के कमाउनु, भारी हुन्छ होला भन्नु होला, भारी त हुँदैन। भारी हुने भनेको पैसो, त्यो त यहाँहरूले खनाइहाल्नु भयो। यहाँ दान गर्नुहोस् भन्न पर्ने पनि छैन। त्यसैले त यहाँहरू सबैले अन्य पुराणमा जाम्न भन्दाखेरि पनि दान माग्छन्, त्यहाँ झैँकुटी पार्छन्, 10-10 लाख 5-5 लाख माग्छन्, भो जान्न भन्ने हुन्थ्यो। यहाँ त दान सान माग्न पर्ने चाहिँ सजिलो छ नि भन्न पनि। दान दिन पर्दैन हिँड भन्न सजिलो भयो कि भएन? थोरै पैसा पनि बोकेर हिँड न भन्न गाह्रो हुन्छ। भूमिदान गर्नु छ देवघाटमा हिँड भन्न अलिक गाह्रो होला। तर गोकर्णमा कथा सुन्न हिँड, शिवपुराण भइरहेको छ, कथा पनि सुन्न पाइन्छ, हलुवा पुडी खान पनि पाइन्छ, दान दिन पर्दैन। दान दिनै नपर्ने यस्तो यज्ञ कहिले भएको थियो? दिन चाह्यो भने दिन पाइयो, अक्षय कोष बस्छ भगवानको, केही भएन होइन? भएकाले त दान दिने नै हो, तर दानको द पनि नबोल्ने, कसैसँग नमाग्ने, यस्तो यज्ञ कहिले भएको थियो? दुईटा हात माथि गर्नुहोस्, हर हर। त्यसैले ल्याउन सजिलो छ हजुर, जाउँ भन्न सजिलो छ। यो पहिलो नियम। नावकाशो यदि प्रेम्णा गन्तव्यं दीनमेककं सर्वथा गमनं कार्यं दुर्लभा च क्षणस्थितिः। यदि सम्भव हुन्छ भने कथा पुराणको प्रत्येक दिन जानु, प्रत्येक दिन गएर कथा पुराण श्रवण गर्नु। कदाचित म जान पाइनँ नि हजुर भन्दै घर रुँदै बस्दै गर्नु परेको छ भने एक दिन मात्रै भए पनि आउनु, यो नियम हेर्नुहोस् है। थाहा पाएपछि पुराण हुँदैछ, निम्तो आएको छ भन्ने थाहा पाएपछि पुगेन भने के हुन्छ? के हुन्छ? के भनौँ के भनौँ, मन भएको छ। के हुन्छ? के हुन्छ? दोष लाग्छ, पाप लाग्छ त नभनौँ, पाप लाग्छ भन्न हुँदैन। पुराण सुन्न नगएर, अब जस्तो कि निम्तो पाइएको छ नगएर पाप लाग्छ भनेर भनिदियो भने त मान्छेलाई समस्या होला। फेरि के समस्यामा के, अब यहाँ 30 लाखभन्दा बढीले सुन्नु भएको छ, टिभी बन्द गरिदियो भने बिजोग हुँदैन। कथामा गइएन भने पाप लाग्छ, टिभी बन्द गर भन्ने भयो भने समस्या हुन्छ। पाप लाग्दैन, दोष लाग्छ भनौँ न, होइन? दोष निवृत्ति फेरि मन्त्र जप, मन्त्र जप गर्दै कथा श्रवण गर्दै गरे पनि दोष निवृत्ति हुन्छ। टिभी हेर्नेको लागि चाहिँ के छ भने नियम बताइदिउँ। काठमाडौँ, भक्तपुर, यता यता यो क्षेत्रका मान्छेहरू, यो भेलीभित्रका मान्छेहरूलाई चाहिँ आउनै पर्छ। भेलीभन्दा बाहिरका मान्छेहरूले कथा टेलिभिजनमै सुन्दा पनि हुन्छ, होइन? त्यही हो नियम। अब मेची महाकालले सबै उत्रेर आयो भने त के गर्ने, सम्हाल्न गाह्रो हुन्छ। त्यसैले यसपटकलाई चाहिँ यो नियम छ कि काठमाडौँभित्रका, काठमाडौँ, भक्तपुर अनि यता ललितपुरका मान्छेहरू चाहिँ आउनै पर्छ थाहा पाएपछि। अरूलाई चाहिँ यस्तो नियम राखिएन है त। दुईटा हात माथि गरौँ, हर हर महादेव, ताली बजाउन हाँसौँ, हर्षोत्सव हो।
हर्षोत्सव हो नि त, दाँत देखाउनु पर्यो नि। हर्षोत्सव माने हाँस्ने उत्सव, रमाइलो गर्ने उत्सव। शिवालये च तीर्थे वा वने वापि गृहे अथवा कार्यं शिवपुराणस्य श्रवणस्थलमुत्तमम्। कथा श्रवण गर्नको लागि अघि मैले बताइसकेँ, कथा श्रवण गर्नको लागि सबभन्दा उत्तम स्थान कहाँ हो त भन्दा शिवालय। पहिलो हो शिवालय। त यो भगवान गोकर्णजीको यो के हो? शिवालय नै हो, भगवान शङ्करको घर हो कि होइन? त यहाँ कथा श्रवण गरेको अक्षय पुण्य हुन्छ। जसरी ब्याङ्कमा केही पैसा राखियो भने त्यसको ब्याज आइरहन्छ, हो कि होइन? आजभोलि त मान्छेले ब्याङ्कमा राख्दैनन् हौ, मान्छेलाई दिन्छन्, मान्छेसँग बढी पाइन्छ अरे भनेर। ब्याङ्कले जम्मा 10% दिन्छ, मान्छेले 20% दिन्छन् भनेर लोभ गरेर मान्छेको हातमा त दिने, अनि मान्छेले ल्याप्प पारिदिन्छ। जय सियाराम, होइन? लोभले लाभ, लाभले विवाहे यादृशं वित्तं तादृशं कार्यमेव हि अन्या चिन्ता विनिर्वार्या सर्व शौनकलौकिकी। आहा, घरमा गर्ने पुराणमा कति खर्च गर्ने भन्ने कुरा चाहिँ यहाँ बताइयो। अब यहाँ यो खासै सुन्नुपर्ने छैन, तर पनि बताइदिन्छु। विवाहे यादृशं वित्तम, घरमा छोरीको विवाह अथवा छोरोको विवाहमा कति खर्च गरिन्छ, पुराण लगाइयो भने त्यति खर्च गर्नु हो। अनि हामीलाई पनि बोलाउनु हो, हाम्रो पुरै टिमलाई बोलाउनु हो, टन्न चक्क दक्षिणा दिनु, नत्र किन खर्च गर्ने? विवाहे यादृशं वित्तम, एउटा विवाह गर्न 15-20 लाख खर्च हुन्छ। अब 15-20 लाख कहाँ लाने त भन्दा पण्डाल लाउने, टेन्ट लाउने, सबै कलाकारलाई गुरुहरूलाई खुब चक्कसँग खुसी बनाएर एकदम चक्क, ओहो हाम्रो यजमानजी अच्छा खाले यजमान छन् भन्न पाइयोस् सधैँभरि। अस्तिका हाम्रा इटहरीका यजमान बडा अच्छा पर्नु भएको थियो होइन दाजु, राजन दाजु, बा दिलदार इटहरीका यजमान, इटहरीका यजमानलाई मैले कहिल्यै बिर्स्नु, हाम्रो सागर करुणालाई। बा नन्दोत्सवमा लुटाउनु पर्छ, खुजुरा पैसा ल्याउनु भनेको त यति गड्डी लिएर आएछन्, 100का 500का 1000का यति गड्डी लिएर आएछन्। उडाउँदा उडाउँदा आयो हात दुखेर नि त्यतिसम्म गर्नुभयो उहाँहरूले। ताली पिटाउनु उहाँको नाममा, हेर्दै हुनुहुन्छ होला अहिले उहाँ। लगत्तै अर्को पनि कथा थियो, लगत्तै ग्याप थिएन सायद हाम्रो, कहाँ थियो पुराण? काठमाडौँ आउनुपर्ने थियो, जान गाह्रो भयो, केटाकेटीहरू थाके, हाम्रो कलाकार सबै थाकियो। हामी त भनेको सबैको लागि प्लेन टिकट काटेर पठाइदिएँ। अचम्म लाग्यो, ताली पिटाउन साथी हो होइन? खै त कलाकार साथीहरू पनि हाँस्नु भएको छैन। आउँदाखेरि प्लेनमा के भयो त नभनौँ, अहिले झन्डै गुल्टाएर त प्लेनले यस्तो यस्तो पार्दै थियो, पुरै डान्सिङ प्लेन परेछ। यस्तो हेर्छु सागर भाइ त गर्दै थिएँ सागर भाइले। मैले भने भाइ के हो गीत गाउनु लाग्यो भने मैले। राजन दाजु यस्तो चस्मा समात्दै हुनुहुन्थ्यो, ज्यानै जला जस्तो भइसक्यो, चस्मा के काम भने मैले। जे होस् त पुराण लाउँदाखेरि चाहिँ एकदम दिल खोलेर खर्च गर्नुपर्छ होइन? जय शम्भो। यसो यति भनिरहँदा फेरि हामीलाई खुब टन्न खर्च लाग्छ भन्न खोजेको होइन है, फेरि हाम्रो त खर्च खासै छैन, एकदम कम खर्च छ हाम्रो, धेरै खर्च छैन। मान्छे डराएर कहाँ लिँदो रहेछन्, हो ईश्वर कृष्णलाई बोलायो भने त यहाँ जोगी भइन्छ भन्दा रहेछन्। ईश्वर कृष्णलाई घरमा पुराण बन्न बोलाउनु पर्छ, हामी त जोगी भइन्छ भन्दा रहेछन्। त्यस्तो केही पनि होइन, तर व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ, किनभने भिडभाड हुन्छ, मान्छेहरू पुग्नुहुन्छ, कथा सुन्न आउनेको बिजोग भयो भने त राम्रो भएन नि होइन। अरू चाहिँ हाम्रो खासै माग त केही पनि छैन, छ र दाजु? त्यस्तो केही छ र? छैन त केही पनि, अहिलेसम्म त गरेको छैन, अहिलेसम्म तोकेर दक्षिणा कहीँ लिएको पनि छैन।
तर हो के भने भएकाले लाखौँ दिए हुन्छ, देवघाटमा 200 करोड खर्च गर्नुपर्नेछ। त्यहाँदेखि कममा चाहिँ होला जस्तो लागेन कि। माता पिता सेवा आश्रम छ नि त, माग्ने ठाउँ जति पनि छ, भएकाले टन्न दिन पाइन्छ। सबैले भन्नुहोस् राधे राधे। त विवाहे यादृशम वित्तम तादृशम कार्यमेव हि अन्या चिन्ता विनिर्वार्या सर्वा शौनकलौकिकी। यसरी नियम बताइयो। अरू नियम चाहिँ कथा विघ्न विनाशार्थम गणनाथम प्रपूजयेत, गणेशजीको पूजा गर्ने, भगवानको स्थापना गर्ने, आएका भक्तहरूलाई मिठो मिठो खुवाउने। हेर्नुहोस् है, घरमा पुराण लाइयो भने सार्वजनिक पुराण भए पनि आएका विमुखै चाहिँ जान हुँदैन। कथा श्रवण गर्न आएपछि सम्भव भए व्यासको हातबाट टीका लगाउने, प्रसाद लिने, नभए बाहिरबाट यसो हतार छ भने केही न केही पत्रम पुष्पम लिएरै जानुपर्छ। विमुखै गयो भने आयोजकलाई पनि दोष लाग्छ र कथा श्रोतालाई पनि दोष लाग्छ। अब बताइयो कस्ता कस्ताले कथा श्रवण गर्ने, कुन कुन व्यक्तिहरू, कस्ता व्यक्तिहरू कथा सुन्न योग्य हुन्छन् त। अभक्ता ये कथां पुण्यां शृण्वन्ति मां नराधमाः तेषां श्रवणजं नास्ति फलं दुःखं भवे भवे, फलं दुःखं भवे भवे। जो अभक्त छ, जसलाई भगवान शंकरप्रति प्रीति छैन, जसलाई भगवान गोकर्णेश्वरप्रति प्रेम प्रीति छैन, ती व्यक्तिहरूले कथा नसुन्नु, पटक्कै नसुन्नु। भगवान गोकर्णेश्वरको मन्दिरप्रति अथवा भगवान शिवजीको प्रति द्वेष भाव छ भने, प्रीति छैन, समर्पण मन छैन भने कथा नसुन्नु, अरू सबैले सुन्नु। भगवानसँग प्रेम नभएका कोही हुनुहुन्छ र यहाँ? भगवानसँग प्रेम नभएको भए अरे यहाँ किन आउँथ्यौँ र हामी? भगवानसँग प्रीति भएर, भगवानप्रति विश्वास भएर आएको हो कि होइन? त्यसैले हामी सबै कथा श्रवण गर्ने योग्य छौँ। कथा श्रवणार्थीहरूले ताम्बुल सेवन गर्न हुँदैन, चुरोट सेवन गर्न हुँदैन। यहाँ बताइयो, ताम्बुलम भक्षयन्तो ये शृण्वन्ति मां कथां नराः स्वविष्ठां खादैन अन्ते नरके यमकिङ्करा। लाजा, जसले ताम्बुल खान्छ, पान चपाउँदै कथा श्रवण गर्छ, गुटखा खाँदै कथा श्रवण गर्छ, त्यो व्यक्ति नरकमा गएर के खान पर्छ उसले भने यहाँ भनिदिउँ, स्वविष्ठाम, विष्ठाम थाहा भयो, खादयन्ति नरके, बुझ्नु भएन? अब बुझ्न नपरोस्। ताम्बुल खानुहुन्छ र कसैले? गुटखा खानुहुन्छ? कोही हुनुहुन्छ गुटखा खाने? हातमाथि गर्नुहोस् त। कसले गर्दै हातमा खाने भए पनि यस्तो गर्ला। मैले पहिले पहिले भन्ने मात्रै गरेको थिएँ, यहाँ लेख्या रहेछ हेर्नुहोस् त। पहिले पहिले मैले भन्ने गरेको थिएँ कि गुटखा भनेको ट हटाएपछि जे हुन्छ त्यही खाओ भन्ने गरेको थिएँ। यहाँ स्वविष्ठाम खाँदैन नरके भनेर लेखेको रहेछ शिव पुराणमा। त्यो भनेको आफ्नै विष्ठा, आफ्नै फोहोर, त्यही के त्यही गुटखाको पहिलो अक्षर के त्यही खानुपर्छ अरे नरकमा गएर। यहाँ त्यही लेखेको रहेछ। म त अचम्मै परेँ बा। स्वविष्ठाम खाँदैन अन्त्य नरके यमकिङ्करा, खुवाइदिन्छन् यमदूतहरूले। त्यो भएर गुटखा खान भएन। राधे राधे भनौँ सबैले। यदि खाने बानी छ भने पनि छोड्नु पर्यो। चुरोट पिउने बानी छ भने त्यो पनि भनिदेऊ, यहाँ के लेखेको छ? गाह्रो छ। एउटी आमाले बद्रीनाथमा गएर भेन्टा खान छोडिछन्, तर चुरोट छोडिन्छन्।
बद्रीमा गएर भेन्टा खान छोडिदिएँ तर चुरोट छोड्न सकिनँ अझ। मैले भने आमा बरु त्यो भेन्टा छोड्न पर्थेन, चुरोट छोडिदिया हुन्थ्यो। कसले भन भेन्टा छोड्नु भनेर, आफ्नो त बेस्ट हो, आफ्नो त बेस्ट हो। अब भेन्टा नखाने, लौका नखाने, तरोई नखाने, टमाटर नखाने, गाजर नखाने, खाने के त? केदारनाथमा गएर गाजर छोडिदिएँ अरे। एउटी आमाले केदारनाथमा गएर गाजर छोडेछ। सोध्थिनँ मैले, तर सोध्न बाध्य भएँ। ठुस्स पछाडि बस पछाडि गएर गर्दै रहेछन् आमाले। म देखिहालेँ, म गएको त आमाले यस्तो गरे थाहा नपाए चाहिँ। मैले भने आमा के गरेको भन्दा नि दाँत पनि थिएनन्। फेरि सोधेँ आमा के खाएको भन्दा अब के गरौँ के गरौँ भने, अनि भने अगरबत्ती बालेको आमा भनेको त ए गर्नु फेरि छोड्नु भएन। केदारनाथमा के छोड्नुभयो भन्दा गाजर छोडेँ। अरूले यस्तै खाएको देखाएको थिएँ, ती आमाले यस्तै समातेको थिएन। त्यो पनि याद छ मलाई, त्यो ओह्रालोमा पहाडमा आमाले यसरी यसरी। मैले भने आमा अरूले त यसरी समात्थे नि, छुट्दै नछुटोस् भनेर यसरी समाते हो भने मैले। यदि यसरी धुम्रपान मद्यपान गरेर कथा पण्डालमा आइन्छ भने ठुलो अपराध लाग्छ, ठुलो अपराध लाग्छ। खाने गरेको भए तापनि यहाँ आउने बेला कमसेकम कुल्ला गरेर आउने है। अब अलिकति त भन्नु पनि पर्यो, भोलिबाट पण्डाल खाडी भयो भने के गर्ने समस्या हुन्छ। नियम पनि बताइदिउँ, कुल्ला गरेर शुद्ध भएर आउनुहोस्। अब के भनौँ र खै, त्यो छुट्न लत लागेपछि छुट्दो रहेनछ, त्यो त मैले बुझिरहेको गाह्रो रहेछ। अब अर्को नियम, वक्तु समासनारूढा ये शृण्वन्ति कथामिमां गुरुतल्पसमं पापं प्राप्यते नारकैः सदा। व्यास आसन भनेको सबभन्दा उच्च आसन हुनुपर्छ। यदि व्यास आसन समान कुर्चीमा अथवा सोफामा अथवा त्योभन्दा माथि कोही बसेर कथा श्रवण गर्यो भने आफ्नो गुरु दीक्षा लिएको गुरुको आसनमा सुतेको अथवा गुरु बराबर बसेको दोष लाग्छ। त्यसैले कथा वक्तालाई उच्च आसनमा राखेर श्रोताहरू तल बस्नुपर्छ। अरू नियम बताइए, वर्णम पञ्चविप्राणाम, पाँचवटा ब्राह्मणलाई वर्ण गर्नु भन्ने नियम बताइए। यहाँ अब लगभग 10 11 9 जना ब्राह्मण वर्ण हुनुहुन्छ। भोजनम सुकरम मन्ये कथासु श्रवण प्रदम नोपवासो वरस्चेत स्यात् कथा श्रवण विघ्नकृत। नियमले के छ भने सकेसम्म भोकै कथा श्रवण गर्ने, फलाहार गरेर। यदि सकिँदैन भने एक छाक भोजन गर्ने। अब त्यो पनि सकिँदैन, भोक लाग्यो भोक लाग्यो हुन्छ भने दिनमा 10 पटक खानु तर कथा सुन्नु। यही हो नियम। खासै व्याख्या गर्न पर्ला जस्तो लाग्यो। भोजन नखाने किनभने खाएपछि जान पर्छ बार बार, बिचमा पानी पनि खान हुँदैन। पानी खाएपछि के हुन्छ, जानुपर्छ। जाँदा आउँदा कथा छुट्ने भएको हुनाले यस्तो नियम बताइयो। यदि भोक असह्य हुन्छ, भोकको कारणले गर्दा कथा सुन्न सकिएन भने झन् समस्या होला। त्यसैले सकिन्छ भोकै बस्ने, नभए भोजन गरेर पनि कथा सुन्दा कुनै दोष लाग्दैन है। सबैले भन्नुहोस् जय शम्भो, हर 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 हर। यसरी नियम बताइए। सत्यम शौचम दयाम मौनम आर्जवम विनयम तथा औदार्यम मनसश्चैव कुर्यान नित्यम कथाव्रते। यो नियम बताउँछु। पहिलो सत्यम, झुटो बोल्न हुँदैन। अब पण्डालदेखि बाहिर गएपछि जे जे गर्नुहोस् गर्नुहोस्, कमसेकम यहाँ चाहिँ नबोल्ने है। अब पण्डाल बाहिर गएर पनि झुटो नबोल्नुहोस् भनेर त कहाँ चल्छ? चल्छ? कोही हुनुहुन्छ म झुटो बोल्दिनँ भन्ने? हातमाथि गर्नुहोस् त हेरौँ। मैले जीवनमा झुटो बोलेकै छैन भन्नेले हातमाथि गर्नुहोस् न।
सबका थाहा छन्। जसले हातमाथि गर्नुभयो फेरि पनि झुटो बोल्नुभयो। झुटो बोल्नेले म झुटो बोलिनँ भनेको त्यो पनि झुटो बोल्नु हो कि? झुटो नबोली जीवन चल्दैन, तर जीवनमा यस्तो झुटो कहिले नबोल्नु जुन झुटोले अरूको आँखामा आँसु आओस्, अरूको जीवन बर्बाद होस्, यस्तो झुटो कहिले नबोल्नु है। अलिअलि त बोल्नै पर्छ, हामी पनि बोल्नुपर्छ कहिलेकाहीँ। पुराण सकेर आएको राति बिहान 3 बजे, पुराण सकेर आएको बिहान 3 बजे, यसो पल्टिँदाखेरि 4 बज्यो, बिहान उठ्दा 7 बज्यो, 7 7:30 8 त बजिहाल्छ। के गर्ने? भक्तहरूको आश्रममा भिडभाड, के गर्दै हुनुहुन्छ? ध्यान गर्दै हुनुहुन्छ भन्नु। अब सुत्दै हुनुहुन्छ गुरु, 9 बज्यो, दिपेश्वर गुरु यस्तो भन्न नि भएन, हरि शरणम। कहिलेकाहीँ चाहिँ आफ्नो जीवन निर्वाह गर्नको लागि झुटो बोल्दा दोष लाग्दैन, तर धर्म चाहिँ नबिग्रियोस् है झुटो बोलेर, अरूको जीवनमा समस्या चाहिँ नपरोस् है त। शौचम माने शुद्धता, दयाम माने दया भाव राख्न पर्यो, मौनम माने शान्त भएर बस्नु पर्यो, हल्ला गर्ने खुसुपुर खुसुपुर गर्ने गर्न पाइँदैन। श्रोताहरू 3 प्रकारका हुन्छन् रे। पहिले पहिले गुरुहरूले कथावाचकले भन्ने गर्नुहुन्थ्यो, मन त धेरै वर्ष भएछ नभनेको, आज भन्छु। श्रोताहरू 3 प्रकार, कथा श्रवण गर्ने श्रोताहरू 3 प्रकारका हुने गर्दछन् रे। अब हामी कुनमा पर्छौँ ध्यान दिएर सुन्नुहोस्। श्रोता, सरोता अनि श्रोता। श्रोता भन्नुहोस् न, सरोता अनि श्रोता। हामी कुन चाहिँ हौ? श्रोता भनेको जसले भगवानसँग स्रोत जोड्यो, कथा सुन्दाखेरि आहा जय शम्भु भगवान भोलेनाथ यस्तो कृपा गर्नुभयो, गोकर्णमा बसेर कथा सुन्न पाइयो भन्ने भाव विह्वल भएर के हृदयमा पुरै भगवानको भक्ति प्रीति भर्दै कथा श्रवण गर्ने के हुन्? यहाँहरू सबै प्राय प्राय श्रोता नै हुनुहुन्छ होला है। आफूलाई भाग्यमानी सम्झिनु भएको छ? गोकर्णमा त्यो पनि आज मङ्गल चौथेको दिन शिवजीको कथा सुन्न पाइयो हो भन्दै धन्य मान्ने चाहिँ के हो? श्रोता हो। अर्का हुन्छन् सरोता। सरोता भन्छन् सुपारी काट्नेलाई के थाहा छ यहाँहरूलाई? सुपारी खटक खटक पार्ने त्यो धार परेको, एकदम धार परेको हुन्छ त्यो सरोता, जसले काट्ने मात्रै काम गर्छ, जोड्ने काम गर्दैन। यसो हेऱ्यो, पण्डाल त राम्रो लारेछ है भन्यो। ओ कलाकार को को छन्? राम राम, तीन तीनजना गायक रहेछन् भन्यो। उपवाचक कस्ता छन् त नि? भर्खर बिहे गरेका रहेछन्, ठिकै रहेछन्, अहिलेसम्म त केही भएर रहेछन्, सकुशलै रहेछन्। व्यासजी कस्ता रहेछन् त नि? बा काजु बदाम खाएर बुम परेछन् हो क्या? अलि व्यास जुन छ नि अलि धेरै चिटिक्क राम्रो ह्यान्डसम हुनुपर्छ, अनि बल्ल कथा सुन्न पनि रमाइलो हुन्छ भन्ने कमेन्ट गर्ने। अलि चिटिक्क परेर बस्नु, राम्रो भएर बस्नु नि, चटक्क झपक्क लाएर के लाएर बस्या हो भन्ने कमेन्ट गर्ने, यसो घुम्ने अनि जाने। त्यो सरोता, अरू केही मतलब छैन, केवल सरोता, सरोकार मात्र छ। कलाकारले मिठो भजन गाएनन् भन्ने, साउन्ड सिस्टम पनि ठिक ठिकै रहेछ, विवेक भाइले त राम्रै गरेका छन् भन्ने होइन, त्यो सरोता त्यो। अब सबभन्दा डेन्जर खतरनाक चाहिँ श्रोता हो। सरोता बरु आउँछन्, घुम्छन्, जान्छन्, तर श्रोता आएर 3 घन्टासम्म घुर्छन्, घुर्र घुर्र। श्रोता सुत्या सुतै गर्ने कि हा भजन गाइदिए हुन्थ्यो, हाय गर्मी, फेन त्यहाँ रहेछ यहाँ त छैन त, टक्क फेनको तल बस्ने। कसैलाई पऱ्यो भने माफ गर्नु, यहाँलाई भने होइन फेरि।
टक्क फेनको तलतिरपट्टि यहाँ हावा आउँछ भनेर बस्ने, आडेस लाउने, अनि त्यसपछि आनन्दले सुत्ने 3 घन्टासम्म। सुत्नु पनि राम्रै हो। घरमा गोली खाएर पनि निन्द लाउँदैन, यहाँ आएर निद्रा लाग्छ भने त राम्रै कुरा हो। रातभरि यता पल्टिएको छ, उता पल्टेको छ, निद्रा आएको छैन, यहाँ आएर 3 घन्टा घुर्यो। धन्य मेरो कथा, बा खतरा पावर रहेछ मेरो कथामा, निद्रा लाग्यो। हँ? लाख प्रयास गरेर पनि डाक्टरको औषधिले निन्द नलाउने, यहाँ पछि निन्द लाग्यो भनेपछि त ठुलो कुरा हो नि। जय होस्। त 3 प्रकारका श्रोता हुन्छन्। त्यसैले बीचबीचमा भजन गाउने, यसो दृष्टान्त भन्ने, हँसाउने नचाउने किन हो भने नसुत्नु होला है, जाग्नु होला भनेर। जागेर हो, जागेर हो, मत सो। सोने का नहीं, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। यो त जाग्ने ठाउँ, भगवान शङ्कर जगाउने वाला हुनुहुन्छ, अलख निरञ्जन। भगवानले भाग्य लेख्ने होइन, भाग्य त हाम्रो कर्मले लेख्ने गर्दछ। भाग्य त हाम्रा पाइला पाइला, शब्द शब्द, स्मृति, सोच, स्वभावले हाम्रो भाग्य लेख्ने गर्दछ। भगवानले त आशीर्वाद दिने मात्र हो, भाग्य हाम्रो कर्मद्वारा लेख्ने गर्दछ। त्यसैले आनन्दको साथमा कथा सुन्ने, भजन आयो भने जुरुक्क उठ्ने, पन्ती नाच्ने, पसिना चुहाउने, फाइदै फाइदा। राधे राधे भनौँ सबैले। प्रत्येक कदममा, प्रत्येक पगमा हाम्रो भाग्य कोरिएको हुन्छ। घरमा सुतेर भाग्य जाग्दैन। गोकर्णतर्फ एक एक कदम बढाउनुहोस्, भाग्य रेखा आफै बढ्दै बढ्दै जान्छ। जय शम्भो।